ज्वरो आयो भने सिटामोल घोटेर जुनसुकै धुलोमा पनि सिटामोल हालिदियो, सिटामोल मिसाएर दिने पनि पाइन्छन्, त्यस्ता कोहीहरू पनि छन्। त्यो फुड सप्लिमेन्ट्रीको नाममा यहाँ 60-65 हजार लिएर बेच्छन् है। यो फुड सप्लिमेन्ट्री बेच्नेले चाहिँ हामीलाई बदनाम गरे। फुड सप्लिमेन्ट्री होइन, फुडै खानुपर्छ, सप्लिमेन्ट्री होइन। सप्लिमेन्ट्री भनेको त्यसबाट बनेको तत्त्व भयो, त्यस्तो खानु पर्दैन, मूल तत्त्वै खाए हामीलाई पुग्छ है। त्यो फुड सप्लिमेन्ट्री यति बदनाम हो कि म सबै रोग विषय गराउँछु भने फुड सप्लिमेन्ट्री न तिनीहरू आयुर्वेदका ज्ञाता हुन्छन् न केही हुन्छन्। फुड सप्लिमेन्ट्री फेरि फुड सप्लिमेन्ट्री के छ, खाद्य विभागमा दर्ता गरेर ल्याउँछ, औषधिको नाममा प्रयोग गर्छन्, खाद्य विभागमा दर्ता गरेर फुड सप्लिमेन्टबाट ल्याउँछ। यो सिस्टम नै परिवर्तन गर्नुपर्छ। आजकल सबै झोला भिरेर गाउँ गाउँमा मैले आयुर्वेद जानेको छु भनेर हिँड्ने पनि आयुर्वेदज्ञ भए, आयुर्वेदको बारेमा नबुझ्ने भए। त्यसो भए हुनाले आयुर्वेद चाहिँ अलिकति अल्मलिएको छ। आयुर्वेद के हो भनेर मान्छे अल्मलिन थालेका छन्। कोही नाइटा दले औषधि दलेर म कमलपित्त विषय गर्छु भन्छन्, कोही के गर्छु भन्छन्। यस किसिमका धेरै क्वेक भन्छन् नि जुनलाई हाम्रो उसमा छद्मचर वैद्य भन्छ है। त्यस्ता पत्र पुष्प औषध भाण्डै पल्लवै र लोकनै जडीबुटी फलफुल यस्ता लिएर हिँड्ने अनि चिकित्साका भाँडाकुँडा लिएर हिँड्ने यस्ता ठगहरू जुनलाई ज्ञान हुँदैन त्यस्तालाई चाहिँ छद्मचर वैद्य भन्छ, क्वेक है। तिनीहरूले चाहिँ त्रस्त भएको हुनाले आयुर्वेद खतम भएको। बाटामा जम्मै त्यस्तै धामी झाँक्री ज्योतिष यिनीहरूले नै हामी जान्दछौँ भनेर बसेका हुन्छन्, तर जान्ने चाहिँ तातो बुतो केही जाने आउँदैन, दुनियाँ ठग्छन् है। त्यो ठगाइमा चाहिँ विश्वास नगरौँ।
डाक्टर शेषराज आचार्य दीक्षित यो आयुर्वेदको भीष्म पितामह भनेर पनि चिनिन्छ उहाँलाई। लामो समयदेखि आयुर्वेदको क्षेत्रमा काम गर्नुभएको छ। उहाँ पूर्व महानिर्देशक, आयुर्वेद विभागको पूर्व महानिर्देशक पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, यहाँले सम्झिनुभयो है। अनि यहाँलाई पनि स्वागत छ, नमस्कार छ।
हजुर, लामो वर्ष भयो तपाईँ आयुर्वेदको क्षेत्रमा काम गर्नुभएको, कस्तो अनुभव रह्यो आजसम्म यो क्षेत्रमा काम गर्दाखेरि? तपाईँका अनुभवहरू धेरै अनुभवहरू रहे। तपाईँ महानिर्देशक पनि हुनुहुन्छ, पूर्व महानिर्देशक आयुर्वेद विभागको। यो पछिल्लो समयमा आयुर्वेद प्रतिको मान्छेको मोह खस्किँदै गएको कस्तो लाग्छ तपाईँलाई?
आयुर्वेद, आयु जसले आयु सम्बन्धी ज्ञान दिन्छ, आयु बढाउँछ है, आयुको संरक्षण गर्छ, त्यो सम्बन्धी वेद नै आयुर्वेद हो है। आयुर्वेदले के गर्छ भनेदेखि स्वस्थ मानिसलाई स्वस्थ राख्ने उपाय गर्छ, रोग लागेकालाई रोग हटाउने उपाय गर्छ। आयुर्वेद त्यो हो, आयुर्वेद भनेको त्यो हो। र अहिले चाहिँ पहिल्यैदेखि आयुर्वेद कसरी आयो त त्यो पनि सुनौँ। नेपाल हिमालय भूमि, यो हिमालय भूमि हाम्रै नेपालको सगरमाथाको छेउछाउमा है पहिले ऋषिमुनिहरूको ठुलो सभा भयो। किन त भनेदेखि कलियुग लाग्यो। कलियुग लागेपछि मान्छेहरू सबै रोग व्याधिले आक्रान्त हुन थाले, विभिन्न किसिमका शारीरिक मानसिक रोगहरू आउन थाले। त्यस भएको हुनाले यस्तो समस्या कसरी समाधान गर्ने भन्ने एउटा ठुलो त्यतिखेरका बुद्धिजीवीहरू जसलाई ऋषि भनिन्थ्यो तिनीहरूको एउटा सभा भयो। त्यो सभामा धेरै ठुलो सभा थियो। त्यो सभामा छलफल हुँदा एउटा निष्कर्ष भयो कि आयुर्वेदले यो रोग विषय गर्न सक्छ। आयुर्वेद जान्नलाई आयुर्वेद पढ्न जानु पर्यो, आयुर्वेद सिक्नु पर्यो, कोसित सिक्ने भन्ने छलफल हुँदा ब्रह्माबाट इन्द्रले आयुर्वेद पढेका छन्, इन्द्र कहाँ गएर आयुर्वेद सिक्नु पर्यो भनेर त्यहाँबाट एकजना ऋषि तीमध्ये म जान्छु भने र इन्द्र कहाँ आयुर्वेद पढ्न गए। इन्द्रले ब्रह्माले कस्तोले 1 लाख श्लोक 1000 अध्याय भएको आयुर्वेद लेख्नुभएको थियो। त्यो आयुर्वेद इन्द्रबाट पुरै पढे र ती ऋषि फेरि अर्को पटक आए, फेरि सभा भयो र उनले त्यो आयुर्वेद चाहिँ अरू ऋषिहरूलाई पढाउन सुरु गरे।
पढाउँदा 1 लाख श्लोक र 1000 अध्याय भएको आयुर्वेद त ठुलो भयो। त्यो ठुलो आयुर्वेदलाई सानो गर्नलाई के गरेको भनेदेखि प्रत्येकले 8 भागमा बाँडे त्यसलाई। शल्य सर्जरी है, अनि शालाक्य ENT, काय चिकित्सा जनरल मेडिसिन, भूतविद्या, भूतहरू प्रेतहरू पिशाचहरू विभिन्न पनि हुन्छन्। तर आजकल चाहिँ के भन्छन् भनेदेखि यो चाहिँ यो प्राणी विज्ञान हो, साना साना जीवाणुहरूको बारेमा बताउने विद्या पनि हो भूतविद्या भनेको भन्छन् आधुनिकहरूले। यो व्याख्या पनि गर्छन्। भूतविद्या, शल्य शालाक्य काय चिकित्सा भूतविद्या, कौमारभृत्य। कौमारभृत्य भनेको गर्भवती भएदेखि बच्चा नजन्मिएसम्म र जन्मिएर 16 वर्षको नभइन्जेलसम्म उपचार गर्ने एउटा पद्धति छ। त्यो चाहिँ नेपालमा मात्र पाइएको एउटा काश्यप संहिता भन्ने किताब छ, त्यसमा बयान छ है। त्यो नेपालबाट भएर विश्वभर प्रचलित छ। हराइराखेको थियो ग्रन्थ, त्यो ग्रन्थ नेपालको गुर्जु लाइब्रेरीमा पाइएर गरेको छ, त्यो काश्यप संहिता भन्छन् है। अब त्यो प्रसूति तन्त्र त्यो हो, कौमारभृत्य। कौमारभृत्य अनि अगर अनि विषतन्त्र, विषको बारेमा हामी विष धेरै हुन्छन्, ती विषहरूको बारेमा बताउने विषतन्त्र। अनि रसायन तन्त्र, रस भनेको पारो र गन्धक परेको औषधिलाई रस भन्छ। रस परेको औषधि रसायन हुन्छ। रसायन यज्जरा व्याधि विध्वंसी भेषजम तद रसायन। जरा भनेको बुढाइ, व्याधि भनेको रोग, जुनले हटाउँछ त्यसलाई रसायन भन्छन्। त्यो रसायन औषधिमा धातु, उपधातु, रत्न, महारत्न सबै नै पर्छ। त्यसरी आयुर्वेद के छ त, सानो पनि छ ठुलो पनि छ, माछा जस्तो। माछा सबभन्दा विश्वमा सानो प्राणी पनि माछा, सबभन्दा ठुलो पनि प्राणी पनि माछा, माछा जस्तो। यो आयुर्वेद चाहिँ जडीबुटीबाट मात्रै गर्दा सस्तो पर्छ। हिरा, मोती, माणिक्य, सुन, चाँदी यी सबै प्रयोग गरेर यी भस्महरू बनाएर हामीले प्रयोग गर्छौँ। त्यो प्रयोग गर्दाखेरि महँगो पर्छ। त्यसो भएर सस्तो चिकित्सा पनि आयुर्वेद हो भने महँगो चिकित्सा पनि आयुर्वेद हो। किनभने हिरा भस्म बजारमा जुन भाउमा छ त्यही भाउमा पाइन्छ। अब क्यान्सर रोगमा हिराको प्रयोग हुन्छ है। त्यसरी सस्तो महँगो सबै किसिमको आयुर्वेद छ।
अब यो आयुर्वेदका 8वटा विभागहरू छन् भनेर पनि भन्नुभयो होइन? अनि 4वटा वेदमध्ये एउटा वेद आयुर्वेद हो है। यो आयुर्वेद भन्ने चाहिँ तपाईँको हिन्दू दर्शनसँग सम्बन्धित छ होइन? यो आयुर्वेद विद्या भनेको के हिन्दूहरूको मात्रै हो त? क्रिस्चियनहरूले, अरू धर्मावलम्बीहरूले, पश्चिमा समाजले यो आयुर्वेदलाई मान्छ?
सुन्नुहोस्, आयुर्वेद चाहिँ आयुर्वेदको नाम उपाङ्गम अथर्ववेद। आयुर्वेद चाहिँ अथर्ववेदको उपाङ्ग हो, अङ्ग उपाङ्ग है, उपाङ्ग हो। र यो विद्यालाई चाहिँ विश्वले मानेको छ।
यो त दर्शनको रूपमा लिन्छ नि त।
अब सुन्नु सुन्नु, म भन्छु। अब फादर अफ सर्जरी भनेर सुश्रुतलाई भन्छ। चरक, सुश्रुत, वाग्भट तिनवटा आयुर्वेदका मूल ग्रन्थ हुन्। तीमध्ये सुश्रुत चाहिँ सुश्रुताचार्यले बनाए है। त्यो सुश्रुत चाहिँ फादर अफ सर्जरी भनेर पश्चिमी जगतले भनेको शब्द फादर अफ सर्जरी हो भने यहाँका ग्रन्थहरू के भए? भारतमा अङ्ग्रेजहरूको शासन भएको बेलामा जम्मै हाम्रा ग्रन्थहरू अङ्ग्रेजीमा अनुवाद भएर अमेरिकातिर पश्चिमी देशतिर पुगे। अनि उनीहरूले त्यसमा धेरै रिसर्च गरे। त्यो सर्जरीको हाम्रो ग्रन्थबाट उनीहरूले सर्जरीको विकास गरे सुश्रुतको ग्रन्थबाट है। उनीहरूले आधुनिक विज्ञानलाई साथमा लिएर गए। विज्ञान त कसैको बाउको बपौती होइन, तर विज्ञानको सहयोग उनीहरूले बढी लिए। त्यसो भए उनीहरू हुन्छ सर्जरीमा निपुण भए। हाम्रो चाहिँ पुरानै सर्जरी हो है। त्यो चाहिँ के भनेदेखि बौद्धकालमा बुद्धहरू बौद्धिस्टहरूले यो हिंसा हो, सर्जरी गर्नु हिंसा हो भनेपछि हामी कहाँ सर्जरी अङ्ग कम हो, काय चिकित्सा जस्ता जस्तै छ, विश्वले मानेको छ। अहिले चाहिँ पश्चिमी जगतमा सबभन्दा बढी, अहिले पश्चिमी जगत चाहिँ यो एन्टिबायोटिक औषधिबाट त्रस्त छ है भने विश्वभर नै आयुर्वेद प्रचलित छ। जर्मनीमा सबभन्दा बढी संस्कृत आयुर्वेद छ। जर्मनीमा सबभन्दा संस्कृत पढ्ने मान्छेहरू छन्।
उनीहरूले आयुर्वेदप्रति अति श्रद्धा गर्छ भने विश्वभर नै यसको प्रभाव छ, विश्वभर नै यसको प्रचार प्रसार छ।
अब यो पुरानो तपाईँको चिकित्सा पद्धति भइकन पनि किन यो आधुनिक चिकित्सा पद्धति जस्तो विकास हुन सकेन त त्यसो भए तपाईँहरूलाई लाग्छ?
यो पुराणो पनि पुनर्नव, यो पुरानो भइकन पनि सधैँ नयाँ हुने, यो आयुर्वेद भनेको त्यस्तो हो, कहिले पुरानो नहुने, पुरानोमै पुनर्नव भनेर लेखाएको छ कि पुरानो भएर पनि फेरि नयाँ। आयुर्वेद चाहिँ त्यस्तो हो। जुन देश काल परिस्थितिलाई हेरेर पहिलेका ऋषिमुनिहरूले बनाए त्यो आयुर्वेद अहिलेसम्म पनि उनी उपयुक्त छ। तर के भनेदेखि यो जग्गा दुर्लभ आयुर्वेद त उपयुक्त छ है, तर त्यसलाई प्रयोग गर्ने मान्छे चाहिँ गतिलो हुनुपर्छ। आजकल सबै झोला भिरेर गाउँ गाउँमा मैले आयुर्वेद जानेको छु भनेर हिँड्ने पनि आयुर्वेदज्ञ भए, आयुर्वेदको बारेमा नबुझ्ने भए। त्यसो भए हुनाले आयुर्वेद चाहिँ अलिकति अल्मलिएको छ। आयुर्वेद के हो भनेर मान्छे अल्मलिन थालेका छन्। कोही नाइटा दले औषधि दलेर म कमलपित्त विषय गर्छु भन्छन्, कोही के गर्छु भन्छन्, यस किसिमका धेरै क्वेक भन्छन् नि जुनलाई हाम्रो उसमा छद्मचर वैद्य भन्छ है। त्यस्ता पत्र पुष्प औषध भाण्डै पल्लवै र लोकनै, जडीबुटी फलफुल यस्ता लिएर हिँड्ने, अनि चिकित्साका भाँडाकुँडा लिएर हिँड्ने यस्ता ठगहरू जुनलाई ज्ञान हुँदैन त्यस्तालाई चाहिँ छद्मचर वैद्य भन्छ, क्वेक है। तिनीहरूले चाहिँ त्रस्त भएको हुनाले आयुर्वेद खतम भएको। नत्र आयुर्वेदमा जुन गुण छ त्यो गुण अहिले पनि छ। अहिले सबभन्दा बढी समस्या चाहिँ नसर्ने रोगको छ। नसर्ने रोगको लागि आयुर्वेद सबभन्दा बढी उपयुक्त छ र यसले चाहिँ शारीरिक मानसिक दुईटै रोगमा चाहिँ राम्रोसित उपचार गर्छ। यसको आफ्नो किसिमको सिद्धान्त छ। यसको वायु पित्त कफ भनेर तिनटालाई आधार मानेर यसले चाहिँ शरीरमा त्यो शरीरभर नै वायु पित्त कफलाई आधार मानेर चिकित्सा गर्छ है। वायु पनि पित्तम पङ्गु कफ पङ्गु पङ्गवो मलधातव वायुना यत्र नियन्ते तत्र गच्छन्ति मे मत। पित्त पनि लगडो हुन्छ, कफ पनि लगडो हुन्छ, वायुले नै तिनीहरूलाई सबै शरीरका भागमा पुर्याउँछ। त्यस भएर शरीरमा वायु महत्त्वपूर्ण चिज हो। पाँचवटा वायु हुन्छन्, तीमध्ये प्राणवायु सबभन्दा ठुलो हो। जुन प्राणवायुले गर्दा हामी बाँचेका हुन्छन्। प्राणवायु नभएपछि हामी जान्छौँ पनि है। त्यो शरीर जम्मै सञ्चार गर्ने वायु हो। त्यसो भए हुनाले वायु महत्त्वपूर्ण मानेर तिनवटा चिजबाट चल्ने यो हो। र मानसिक रोग हुन्छ अर्को, शारीरिक रोग त शरीरमा हुने विभिन्न दोषहरूले आहार विहारजन्य दोष है यसले हुन्छ। मानसिक रोग चाहिँ के हुन्छ? सत्व रज तम तिन किसिमका मान्छेका प्रकृति हुन्छन् है। पञ्चमहाभूत भनेको पृथ्वी, अप, तेज, वायु, आकाश, यो पाँचै महाभूतबाट ती चिजमा ती चिज रहेको हुन्छ। सत्व रज तम तिनटै रहेको हुन्छ। सत्व चाहिँ गुण हो, त्यसबाट रोग लाग्दैन है। सत्व रज र तम हाम्रो शरीरमा सत्व रज तम तिनटै बसेका हुन्छन्। रज र तमबाट चाहिँ मानसिक रोग लाग्छ है। रजो है, रज तम, तम भनेको एक विस्मृति जस्तो रोग हो है, एउटा तत्त्व हो है। रज भनेको एक किसिमको मान्छेलाई लट्ठ्याउने किसिमको भावना भएको उसलाई चाहिँ रज भनेर भनिन्छ। रज र तम दुईवटा शरीरमा रहेको त्यसले चाहिँ मानसिक रोग चाहिँ उत्पत्तिको कारण रज र तम मानिन्छ है। त्यसैले मानसिक रोग हुन्छ भने शारीरिक र मानसिक रोग दुइटैमा राम्रो औषधि गर्ने यो विद्या हो। तर केही केही समय चाहिँ एलोपेथीको नयाँ नयाँ आयो, 120-25 वर्षभन्दा पनि बढी भएको छैन यहाँ एलोपेथीले प्रवेश गरेको। भन्न त भन्छन् जङ्गबहादुर राणा बेलायत जाँदाखेरिमा सँगै बोकेर ल्याए एलोपेथी चिकित्सा भन्छन्। जे होस् एलोपेथी चिकित्सा जे इतिहास भयो नि यहाँ चाहिँ 120-50 वर्ष 150 वर्षभन्दा बढी आएको इतिहास भएको छैन। त्यो आएको बेलामा नयाँ नयाँ र एन्टिबायोटिकले त्यो तत्काल काम गर्ने भएको हुनाले धेरै मान्छे त्यतिर आकृष्ट भए। पछि एन्टिबायोटिकको दुरुपयोगले धेरै किसिमका रोगहरू आएपछि मान्छे त्रस्त भएर आयुर्वेदतिर फेरि फर्किए है। फेरि आजकल जमाना कस्तो भनेदेखि पश्चिमकाले यो ठिक हो भन्नेदेखि हामी पूर्वका पनि ठिक भन्ने भयौँ है। अनि पश्चिमकाले ठिक भन्ने थिएनन् पहिला, अहिले चाहिँ आयुर्वेद ठिक छ भने पश्चिमकाले पनि आयुर्वेद पढ्न आउन थाले, आयुर्वेदप्रति मोह गर्न थाले र प्राकृतिक चिकित्सा आयुर्वेद भनेर ट्रेडिसनल मेडिसिन भन्छन् है। खास गरी अमेरिका चाहिँ हर्बल ट्रिटमेन्ट भनेर यसलाई चाहिँ प्राकृतिक चिकित्साको रूपमा चाहिँ मान्छन्। धेरै संस्था र केन्द्रहरू खुलिसके र अहिले हर्बल ट्रिटमा चाहिँ उनीहरू विश्वस्त छन् र विश्व चाहिँ आयुर्वेदपट्टि फर्किँदैछ। पश्चिमबाट पूर्व नै त्यो लहर फेरि आउनुपर्छ र आउँदै पनि छ। अब चाहिँ हामी चाहिँ पुरानो जुन हाम्रो संस्कृति छ त्यसलाई विश्वास गर्दै जाउँ र हाम्रो उपचार पद्धतिमा विश्वास गरौँ। यसमा छ केही चिज छ, थियो, छ र रहन्छ पनि पैसामा, र त्यो नै कारणमा हुने भयो हुनाले यसमा विश्वास गरौँ, विश्वास गरेर चिकित्सा गरौँ। तर के भन्छ योग्य सुयोग्य जानेको मान्छेबाट उपचार गरौँ। बजार माइक बजाएर हिँड्ने, झोला बोकेर हिँड्ने र मेरो के तेल यस्तो हो भनेर माइक हालेर हिँड्ने यस्ताबाट चाहिँ सतर्क हुँ। अब यहाँ पशुपतिको लाइन यहाँ नजिकै छ, जाँदाखेरि म तन्त्रविद्याबाट चाहिँ आयुर्वेद गर्छु, ज्योतिषबाट आयुर्वेद गर्छु भन्ने यहाँ बोर्ड वल्लो छेउदेखि पल्लो छेउसम्म बोर्डहरू राखिएका छन्। यस्ता बोर्ड चाहिँ हाम्रो पशुपति क्षेत्र विकासले नै हटाउनु पर्ने हो, हटाउनु सकेका छैन, यो कमजोरी हो, हटाउनुपर्छ यस्ता बोर्ड। र खास खास जुन आयुर्वेद ज्ञाता हुन् तिनीहरूबाट आयुर्वेदको शिक्षा लिनुपर्छ, आयुर्वेदको शिक्षा लिनुपर्छ। आयुर्वेद सफल छ र पैसामा रहन्छ। अहिलेको जुन नसर्ने रोगको समस्या छ त्यसको चाहिँ सबभन्दा समाधान केले गर्छ भने आयुर्वेदले गर्छ। अहिले स्वास्थ्य मन्त्रालय जेको लागि चिन्तित छ, विश्व जेको लागि चिन्तित छ, त्यसको उपचार हामीसित छ, हामी गर्दैछौँ। हामी कहाँ सानादेखि ठुलासम्म मान्छेहरू आइपुग्छन्। हामी चिकित्सक हौँ। मैले भन्ने गरेको छु, एउटा श्लोक छ, तपाईँलाई यो प्रसङ्गले भनिदिइहाल्छु। हामी पऱ्यौँ चिकित्सक, सबको नै नाडी छाम्छौँ, धनी गरिबमा भेद गर्दैनौँ, यो पार्टीको यो हो भन्दैनौँ, विज्ञानको नि सहायता सहयोग लिन्छौँ, काउन्सिल दर्ता चिकित्सक हौँ, कोही भन्दा कम छैन है। यो चाहिँ मैले आफूले भनेको चिज हो, बनाएको श्लोक हो।
बनाएको हो। यो आयुर्वेदमा अघि तपाईँले भने जस्तै यसमा पनि विकृतिहरू छन्। आयुर्वेद भन्ने त पढ्नै नपर्ने हो, पढ्नै पर्दैन, अनुभवले सिकिन्छ भनेर हिँड्ने मान्छेहरू पनि त धेरै छन् नि।
परम्परागत भन्छ तिनीहरूले है। मैले कसम भेटेँ भने आँखाको चाहिँ फुलोको अपरेसन, म उदयपुरमा बस्दाखेरिमा उदयपुरमा आँखाको अपरेसन गर्छु भनेर गरेर फुलो चाहिँ आफै सर्जन बनेर फुलो चाहिँ उनीहरूले आफ्नै उयोले काटेर हिँड्ने पनि पुरानो परम्परा यस्ता पनि भेटाएँ मैले।
धामी।
तर के भनेदेखि यसमा पहिले जुन ज्ञान थियो बाउबाजेमा थियो, बाजेले घिउ खाएको मेरो मुख सुङसुङ भन्दाखेरिमा अहिले नगनाउन नि सक्छ है। त्यसो भएर त्यताबाट चाहिँ सतर्क हुनुपर्छ। र यस्ता कोहीहरू हुन् परम्परागत भने जस्तो मनभद्र वज्राचार्य भन्ने थिए, पीयुष वर्षी औषधालय भन्ने थियो यो वीर हस्पिटल पछाडि महाबौद्धमा, तिनीहरू चाहिँ अलिकति खुबी भएका वैद्यहरू थिए। बाउबाजे भए पनि त्यस्ता परम्परागत चिकित्सक अब पाइनै छोडे है। पढ्ने बेला एमबिबिएस पढेका छन्, या एमडी गरेका छन्, आयुर्वेद चलाउँछु भन्छन्। कसरी अब एकातिर साँचो एकातिर सफ्रे, एकातिर खास अर्कोतिर गर्नु हुँदैन, किनभने आयुर्वेदमा चाहिँ मान्छेको आकर्षण बढाएर देखेर यस्ता पनि निस्किसके। पुराना हामी जुन ज्ञान भएका छन् तिनीहरू ज्ञान त हामीले समेट्नुपर्छ, तर आजकल जुन क्वेक भनेर ठगेर हिँड्दैछन् तिनीहरूलाई
धामीले, ज्योतिषले, माताले पनि तपाईँको औषधि, आयुर्वेद औषधि दिएको पाइन्छ नि त पछिल्लो समयमा देखिन्छ।
हो। त्यही भन्दैछु म, त्यसै भन्दैछु। पशुपतिको जाँदाखेरि बाटामा जम्मै त्यहाँ धामी झाँक्री ज्योतिष यिनीहरूले नै हामी जान्दछौँ भनेर पछि आउँछन्, तर जान्ने चाहिँ तातो बुद्धो केही जाने आउँदैनन्, दुनियाँ ठग्छन् है। त्यो ठगाइमा चाहिँ विश्वास नगरौँ। र जुन आयुर्वेदको काउन्सिल दर्ता चिकित्सक हो, एउटा नियम छ, सरकारले बनाएको नियम छ, त्यसमा हामी हिँड्नुपर्छ। काउन्सिलमा दर्ता भएका चिकित्सकहरूबाट उपचार गर्ने बानी बसाउँ, त्यहाँबाट हामी शान्त स्वस्थ स्थिर हुन सक्छौँ। शारीरिक मानसिक हाम्रा विकृतिहरू हट्छन्।
अब भन्नेले के भन्छन् भने त आयुर्वेदिक औषधिको साइड इफेक्ट पनि गर्दैन, खायो भने राम्रो हो, रोग छ भने ठिकै छ, नभए पनि खासै के पनि हुँदैन भनेर पनि त्यस्तो औषधिहरू दिएको पाइन्छ नि।
अनि त्यसो होइन, कुनै पनि चिजको भात पनि धेरै खायो भने त्यसले खराब गर्छ। जे पनि ठिक्क मात्रा खानुपर्छ।
हाम्रा औषधिहरूमा सबै विषहरू परेको हुन्छ। मल्ल सिन्दुर भन्ने छ, त्यसमा सङ्ख्या विष भन्ने परेको हुन्छ है। त्यो छातीको इस्नोफिल जुन बढाएको हुन्छ नि, त्यसमा छातीको रोग र इस्नोफिलमा कम गर्छ त्यसले है। त्यो मल्ल सिन्दुर भन्ने हुन्छ है। अब त्यसमा सङ्ख्या विष भएन तपाईँलाई थाहा छ, ठाडै उँधो उँभो गराएर चाहिँ मार्ने सेतो विष हुन्छ है। त्यो कडा विषलाई पनि हामीले औषधिमा प्रयोग गरिरहेको छौँ। त्यस्ता औषधि केही खाएर केही असर गर्दैन, आवश्यकता अनुसार खान दिनुपर्छ। आवश्यकता साइड इफेक्ट अवश्य हुन्छ, केही पनि साइड इफेक्ट नभएको चिज केही पनि हुँदैन, जसले पनि साइड इफेक्ट गर्छ। तर सोझै एन्टिबायोटिकले जस्तो दुष्प्रभाव हाम्रो औषधले गर्दैन, यो चाहिँ कुरो निश्चित हो है। अरू चाहिँ कुरो म साइड इफेक्ट हुँदैन भनेर ठ्याक्कै भन्न सक्दिनँ। खानु भने जति पायो त्यति खानु त हुँदैन। तर के भने हाम्रो बजारमा हाम्रो बगैँचामा पाइने फलफुलहरू तरकारीहरू यी जम्मै नै औषधि हुन्। मैले एउटा ग्रन्थ पनि लेखिदिएको छु, केही दिनमा निस्किन्छ पनि। हाम्रो दाल भात तरकारी गिरौला चिचिन्डादेखि लिएर केराउ चामल यी सबैको बारेमा 135वटा द्रव्यहरूको बारेमा लेखिदिएको छु। त्यो किताब छापिसकेको छ, विमोचन हुनु मात्रै बाँकी छ। सचेत जडीबुटी सङ्ग्रह भनेको छु। केही उपयोगी अरू हिमालतिर पाइने जडीबुटीहरू केही आयुर्वेदका राखेर जम्मै दैनिक प्रयोग हुने एउटा गरेको छु। त्यस किसिमका हाम्रा जुन दिनदिनै प्रयोग गर्ने जिरा पनि, मरिच पनि, धनियाँ पनि, अदुवा पनि आयुर्वेदै हो है। जन्मिने बित्तिकै आयुर्वेदमै उपचार गर्थे पहिला। जन्मिने बित्तिकै घोटी चौथी खुवाउने चलन छ नि, अझै पनि छ है। घोटी चौथी पनि आयुर्वेद हो, जन्मेपछि खुवाउने ऊ पनि आयुर्वेदै हो। तेल लाउँछन्, तेल लाउनु हाम्रो चाहिँ तेलले के गर्छ, वायुको विकार सबै हटाउँछ। वायु प्रधान शरीर, वात पित्त कफमा वायु प्रधान शरीर हो, त्यो वायु हटाउने हुनाले वायुलाई ब्यालेन्समा राख्नु हुनाले तेल लाउनु। आधुनिकहरू पाउडर मात्रै चल्नुपर्छ, तेल हाल्नु हुन्न, कानमा तेल हाल्नु हुँदैन भन्छ। हाम्रो शास्त्रले के भन्छ, शिरश्रवण पादेशु तम विशेषण शिर, तालु शिर भने टाउको, श्रवण भनेको कान, शिर अनि पैतालामा चाहिँ विशेष गरी तेल लाउनु भन्नु भने किन त भनेदेखि द्विपाद मध्ये प्रतिसन्निवेशे शिरोगते ते बहुधा च नेत्रे ताम्रक्षणोद्वर्तन लेपनादीन पाद प्रयुक्तान्त शिरोनाडी। अर्थात् हाम्रो पैतालामा एउटा नाडी कन्डा हुन्छ, त्यो सिधै मस्तिष्कमा पुगेको हुन्छ है। त्यो अनि पैतालामा लागेका तेल घिउ जुन छ त्यो सोझै मस्तिष्कमा पुग्छ। त्यसो भए हुनाले पैतालामा चाहिँ सबभन्दा बढी मालिस गर्नुपर्छ, तालुमा मालिस गर्नुपर्छ, कानमा पनि तेल हाल्नुपर्छ। प्वाल भयो, प्वाल देखेको आजकल चाहिँ प्वाल देखेकी घोसर्ने चलन छ, यो चाहिँ हुँदैन भनेर हाम्रा काना तेल नपरेका बच्चा पनि आजकल देखिन थाले। तर त्यसले चाहिँ मानसिकदेखि शारीरिकसम्म विकृति ल्याउँछ, यो चाहिँ विचार गर्नुपर्ने कुरो छ।
अहिलेको वैद्यहरूले चाहिँ एलोप्याथी औषधि ल्याउने गोली अनि एउटा धुलो मिलाएर त्यस्तै गोली पिसेर खान दिने पनि चलन, त्यो चाहिँ एउटा ठगी चाहिँ एकदमै चलेको भन्ने सुनिन्छ नि, तपाईँलाई यो विषयमा के ज्ञान छ?
कुरो के भन्नु होला भनेदेखि जान्नेले त आयुर्वेदिक औषधि प्रयोग गर्छ। आयुर्वेदमा राम्रा राम्रा औषधि छन्, जुन क्वेकहरू छन्, जुन नजान्ने छन् तिनीहरू चाहिँ एलोपेथिक औषधि सिटामल पनि ज्वरो आयो भने सिटामल घोटेर जुनसुकै धुलोमा पनि सिटामल हालिदिए सिटामल मिसाएर दिने पनि पाइन्छन्, त्यस्ता क्वेकहरू पनि छन्। तिनीहरूबाट सतर्क हुनुपर्छ है। त्यो मान्छेमा हुने दोष मध्येको पऱ्यो क्या त्यो है, मान्छेले गर्ने खराबी पऱ्यो, त्यो खराबीबाट चाहिँ बच्नुपर्छ। मान्छेको स्वभाव हुन्छ एउटा हुन्छ, न धर्मशास्त्रम पठति कारणम न च वेदाध्ययनम दुरात्मनाम स्वभाव एव तथा यथा प्रकृति मुद्रमा। स्वभाव मान्छेको चाहिँ स्वभाव बुद्धिमा चाहिँ स्वभाव टाउको बसेको हुन्छ। जसरी है गाईको दुध सधैँ मिठो हुन्छ किनभने स्वभावले गर्दा, त्यसरी नै वेद धर्मशास्त्र अरू किताबहरू पढेर पनि काम लाग्दैन। तर के भने नियत खोटो हुनु हुँदैन, नियतले गर्दा नै सबै कुरो हुने गर्छ। त्यो
अहिले नाम चलेका कम्पनी छन् नि आयुर्वेदिक कम्पनी, ती कम्पनीले पनि केही न केही मात्रामा एलोप्याथी औषधिहरू घोटेर हाल्ने भन्ने कुरा पनि सुनिन्छ नि।
होइन, अहिले चाहिँ औषधि व्यवस्था विभागमा, औषधि व्यवस्था विभागले देशभरको औषधिको गर्छ।
165वटा आयुर्वेदका औषधि निर्माण गर्ने संस्थाहरू औषधि व्यवस्था विभागमा दर्ता छ। अस्ति मात्र मैले लेटेस्ट हेरेको है, 165वटा औषधि बनाउने छन्। तर तिनीहरूलाई औषधि व्यवस्था विभागमा पनि एउटा आयुर्वेद विज्ञ छ, छुट्टै आयुर्वेद विज्ञ राखेको हुन्छ। त्यसले हरेक हेरेर आयुर्वेदका औषधि बाहेक अरू औषधि उसले हाल्दैन है।
हाल्दैन। केही औषधि यस्तो पाइन्छ तपाईँको, धेरै औषधि फुड सप्लिमेन्ट भनेर यो खायो भने प्रेसर कम हुने, यो खायो भने चाहिँ तपाईँको सुगर ठिक हुने भनेर फजुल त्यो प्रोडक्टहरू पनि छन् नि।
यो बुझ्यो, म त्यसबारे म जान्छु। अहिले विदेशतिर फुड सप्लिमेन्ट्री भनेर खुब औषधिहरू चाहिँ बन्न थालेका छन्। खास गरी अमेरिकातिर त्यस्ता औषधिहरू बनेको पाइन्छ। त्यो फुड सप्लिमेन्ट्रीको नाममा यहाँ 60-65 हजार लिएर बेच्छन् है। यो फुड सप्लिमेन्ट्री बेच्नेले चाहिँ हामीलाई बदनाम गरे। फुड सप्लिमेन्ट्री होइन, फुडै खानुपर्छ, सप्लिमेन्ट्री होइन। सप्लिमेन्ट्री भनेको त्यसबाट बनेको तत्त्व भयो, त्यस्तो खानु पर्दैन, मूल तत्त्वै खाए हामीलाई पुग्छ है। है, त्यो फुड सप्लिमेन्ट्री यति बदनाम भयो कि म सबै रोग विषय गराउँछु भनेर फुड सप्लिमेन्ट्री न तिनीहरू आयुर्वेदका ज्ञाता हुन्छन् न केही हुन्छन्। फुड सप्लिमेन्ट्री फेरि फुड सप्लिमेन्ट्री के छ, खाद्य विभागमा दर्ता गरेर ल्याउँछ, औषधिको नाममा प्रयोग गर्छन्, खाद्य विभागमा दर्ता गरेर फुड सप्लिमेन्ट ल्याउँछ। यो सिस्टम नै परिवर्तन गर्नुपर्छ।
यो त व्यापक छ नि त नेपालमा।
यो व्यापक छ, यो हटाउनै पर्छ। यो बदनाम गर्यो यसले है। फुड सप्लिमेन्टको नाममा चाहिँ फुड सप्लिमेन्ट्री भनेर यो खराब तत्त्व आइरहेको छ। हुन त केही त काम पनि गर्लान् अलिअलि, तर यति महँगा छन् कि 50-60 हजारसम्म एक बोतलको लिन्छन्, तर काम भन्ने शून्य हुन्छ। काम शून्य छ। खाएपछि दाल भात तरकारी खाएपछि हामी फलफुल जुन खान्छौँ नि, त्यस्तै फलफुल खाए जस्तो मात्रै हो, त्यो केही होइन, एउटा आहारको परिपूरक। तर औषधिको रूपमा यिनीहरूले प्रयोग गर्छन्। यो चाहिँ औषधि व्यवस्था विभागले नियन्त्रण गर्नुपर्छ। यो दर्ता भित्रिने बेलामै औषधि व्यवस्था विभागबाट आउने व्यवस्था हुनुपर्छ, खाद्य विभागबाट चाहिँ यो हट्नुपर्छ भन्ने मेरो सुझाव छ।
एकदमै। यो आयुर्वेदमा रोग लाग्नुको कारण चाहिँ के भन्छ?
रोग लाग्नुको
कारण
कारण खास गरी हाम्रो शरीरमा भएका तत्त्वहरू हुन्छन्, तिनीहरूलाई मिल्ने गरी आहार खानु चाहिँ रोग नलाग्ने कारण हो। त्यसलाई नमिल्ने जुन आहार हुन्छ, हाम्रो नियमित आहार हुन्छ, हाम्रो त्यसमा ऋतुचर्या, दिनचर्या, ऋतुचर्या 6 ऋतु हुन्छन् है, यो सबै थाहा पाएको कुरो, 6 ऋतु हुन्छन् है। दिन पनि बिहान बेलुका दिउँसो राति हुन्छन्। यी सबैमा कसरी खाने, कसरी बस्ने, कसरी उ गर्ने भन्ने हाम्रो शास्त्रले लेखेको छ। त्यो शास्त्रमा लेखे अनुसार गरेर खाने, बस्ने, उ गर्ने गऱ्यो भने रोग लाग्दैन।
अब हामी अलिकति मानसिक रोगको बारेमा कुरा गरौँ। अघि तपाईँले भन्नुभयो नसर्ने रोगहरू एकदमै पछिल्लो समयमा बढ्दैछ, खानपानको कारणले गर्दा, जीवनशैलीको कारणले गर्दा। यो मानसिक रोग चाहिँ शरीरमा के बिग्रियो भन्ने लाग्छ?
र सत्व रज तम तिनटाले मस्तिष्कलाई नियन्त्रण गरेको हुन्छ, तिनटा है। सत्व चाहिँ गुण हो, कस्तो जस्तो ध्यान गरिन्छ, ध्यानबाट प्राप्त हुने आनन्द सुख, त्यस्तो दिनलाई चाहिँ सत्व गुण भन्छन्।
कस्तो गुण?
अनि रज र तम भन्ने दुईटा हुन्छन् जस्तो साथमा, ती चाहिँ दोष हुन्। त्यो ब्यालेन्समा चाहिँ सत्व र तम तिनटै हुनुपर्छ, तर रज र तममा विकृति आएपछि मानसिक रोग हुन्छ। मान्छे चाहिँ अहिले चाहिँ डिप्रेसन भन्ने रोगले सबभन्दा बढी मान्छे हुन्छन्। किन त भन्दा खानपान, रहन सहन, बिहान खाएर कुदेर बेलुका घरमा फर्क्यौँ मान्छे त्रस्त हुन्छ, शारीरिक मानसिक सबै रोगले गलेको हुन्छ।
यो मन कहाँ हुन्छ भन्छ आयुर्वेदले? हाम्रो मन कहाँ छ?
मन चाहिँ अब तपाईँको मन के हुन्छ, मन मस्तिष्कमा हुन्छ भनेर हाम्रो धारणा हुन्छ। हाम्रो पछाडि एउटा चेतकान भन्ने हुन्छ। हामी बाख्रा काट्दा पनि चेतकान छुट्याएर गर्छौँ नि है। त्यो चेतकानले चाहिँ हामीलाई सबै कुरो थाहा दिन्छ। त्यो चेतकानसित सम्बन्धित भएर मन बसेको हुन्छ। मन कहाँ हुन्छ त्यो चाहिँ खास मान्छेले पत्ता लगाउन सक्दैन। हेर्नुहोस्, मन भनेको यति गहिरो कुरो छ कि कहाँ बस्छ।
मुटुको चालसित पनि त्यो हिँडिरहेको हुन्छ, मस्तिष्कको चालसित पनि हिँडिरहेको छ है। मनैव मनुष्याणाम कारणम बन्ध मोक्ष, गीताले पनि भनिरहेको छ। मन नै सबै कुरा हो। त्यो मन कहाँ हुन्छ भनेर भन्ने कुरो भन्दा मन चाहिँ एका षड्चक्रभित्र बसेर लुकेर बसेको हुन्छ। शरीरमा पछाडि छवटा चक्रहरू हुन्छन्, ती चक्रहरू इडा, सुषुम्ना, पिङ्गला भन्ने तिनवटा नाडी हुन्छन्। इडा, पिङ्गला र सुषुम्ना भन्ने नाडी हुन्छन्। ती नाडीले नियन्त्रण गरेर राखेको हुन्छ। मस्तिष्कको है माथिल्लो भागमा चाहिँ त्यो मन हुन्छ। तर मन सर्वव्यापी छ, विश्वव्यापी छ। मन यस ठाउँमा हुन्छ भनेर भन्न सकिँदैन है। त्यो मन चाहिँ निदाएको बेलामा चाहिँ अवचेतन अवस्थामा हुन्छ। वास्तवमा अवचेतन होइन त, स्वप्न चाहिँ देख्छ, स्वप्न देख्दा विश्व देख्छ, कसरी अवचेतन भयो? चेतन पनि छ त्यो है। अब स्वप्न पनि विभिन्न किसिमका स्वप्नहरू हुन्छन्। स्वप्नको बारेमा अहिले नजाउँ। स्वप्न छ, दृष्टम श्रुतानुभूतम च पार्थितम कल्पितम तथा भावुकम दोस्तम च स्वप्न छ। सात किसिमका स्वप्न हुन्छन्। देखेको कुरा देख्ने, देखेको कुरा जस्ता तस्तै गर्ने, सुनेको कुरा चाहिँ स्वप्नमा आउने, अनुभव गरेको कुरा स्वप्नमा आउने, अनि यस्तो देख्न पाए यस्तो भए हुन्थ्यो भनेर कल्पना गरेको छ। त्यो कल्पना आउने, अनि कल्पना आफ्नो कल्पना बाहिरी कल्पना पनि त्यहाँ आउने, अनि रोगले देखिने स्वप्न हुन्छ। जस्तो स्वप्ने सुकाक सुख सल्लक नीलकण्ठा गिर्दास्त कपाय कलास काछ तम्बा नदी बिरास, नदीमा पानी नआउनु, गिद्ध कागहरू देख्नु, यस चाहिँ क्षयरोगको लक्षणमा चाहिँ यस्तो हुन्छ, सबैले देख्छ भनेर भनेको छ भने
हुन्छ। अब तपाईँ आयुर्वेद विशेषज्ञ हुनुहुन्छ, लामो वर्षदेखि आयुर्वेदको फिल्डमा हुनुहुन्छ, या मानसिक समस्यामा परेका व्यक्तिहरू पनि आउलान् है, कस्तो कस्तो लक्षण लिएर आउँछन्?
है। मानसिक रोगका विभिन्न किसिमका मानसिक रोगीहरू अहिले जुन भने, अहिले जुन मैले बताएँ नि, यी सबै किसिमका मानसिक रोगी आउँछन्। त्यसो भए उनीहरूले बाध्य भएर मैले मानसिक रोगको लागि विशेष कक्षा चाहिँ सञ्चालन गराएको छु।
लक्षण चाहिँ कस्तो लिएर आउँछन्, के भनेर आउँछन्? भूत लाग्यो भनेर आउँछन्?
मानसिक रोग मानसिक रोगले मानसिक रोग लाग्यो भन्ने डराउँछ। मलाई चाहिँ मानसिक रोग लाग्यो भन्ने डराउँछ है। ऊ चाहिँ के भन्छ, मलाई यस्तो भयो, निद्रा लागेन है, मनमा कुरा खेलिराख्यो है भनेर धेरै किसिमका। साँच्चीकै उन्माद हो भने त उन्मादको चिकित्सा गर्नुपर्छ। तर अहिले सबभन्दा उन्मादभन्दा पनि बढी मानसिक भय चाहिँ के है, त्यस किसिमको भय, डिप्रेसन भन्ने जुन छ, मानसिक थिचावट है, त्यसले चाहिँ धेरै मान्छेहरू तर आएर चाहिँ त्यसले मलाई यस्तो रोग लाग्यो यो भयो भनेर भन्दैन है। तर के भनेदेखि मलाई यस्तो यस्तो भयो, मैले यसो गरेँ, मैले गर्दा गर्दा पनि भएन भन्छ, आफ्नो रोग चाहिँ बताउँदैन। त्यो रोग चाहिँ चिकित्सकले बताइदिनुपर्छ, तिमीलाई यस्तो छ यसो गर भनेर चिकित्सकले बताउनुपर्छ।
अब तपाईँलाई लामो अनुभव छ, मानसिक भन्ने बित्तिकै भूत लाग्यो, बोक्सी लाग्यो, डाई लाग्यो अथवा चाहिँ पूर्वजन्मको पाप भन्ने चलन थियो पहिले पनि अहिले पनि छ होइन? कसरी लिन्छन् मान्छेले यो मानसिक रोगलाई? भन्न त अप्ठ्यारो मान्छन् भन्नुभयो, कसरी सोच्छन्, कसरी लिन्छन्?
यो है एउटा चाहिँ देवग्रह जुष्ट भन्ने चाहिँ हाम्रो शास्त्रमा उल्लेख छ। के भनेको छ भनेदेखि देवताहरू शरीरमा पसेर पनि मानिसलाई मानसिक रोग लाग्छ भनेर देवग्रह भन्छ, देवग्रह जुष्ट भन्छ, देवग्रहले समातेको भन्छ। ती के ती देउतै पस्छ त त्यसमा भने देउता पस्छ। तेषाम ग्रहाणाम परिचारकाय कोटि सहस्रान्वित पद्म सङ्ख्या असिक वसा मांस बुध सुविमा निशा बिहारास तथा विशान्ति। ती ग्रहका परिचारकहरू हुन्छन् नि, वरिपरि घुम्ने भूत प्रेत पिशाच इत्यादि गरेका है, ती चाहिँ जुन रगत मासुको लोभी हुन्छन् तिनीहरू नै शरीरमा पसेर मानसिक रोग गराउँछन्। यो चाहिँ भूत प्रेत पिशाचले भने मानसिक रोग। अस्ति एउटा ठाउँमा गएको थिएँ, उसले शरीरमा देवता चढाएरै देखायो मलाई, र मैले हेरेँ पनि, प्रत्येक देवताहरू बोले पनि है। त्रिकुटेश्वरानन्द बाबा भन्ने रहेछन्, उनले अस्ति पशुपति भुवनेश्वरीमा एउटा उ गराएको थिए भने त्यस किसिमको पनि छ, त्यो छैन भन्ने होइन, छ। तर के भनेदेखि जो मान्छे डराउँछ त्यसलाई समात्छ। जो मान्छे नडराएर सबै म स्वस्थ छु भनेर आफूलाई पेलेर हिँड्छ त्यसलाई त्यस किसिमकाले कहिले पनि छुँदैन। त्यो चाहिँ मानसिक भ्रम नै हो, मानसिक विकारबाटै त्यो रोग उत्पन्न हुन्छ। भूत प्रेत पिशाच पस्ने पनि पातलो छाया भएको भन्छन् नि, पातलो छायाको भएकाले साँझमा पिपलको रुखको छेउमा गयो भने भूत लाग्छ भन्छ। पिपलको रुखमा बेलुका कार्बन डाइअक्साइड फालेको हुन्छ, अक्सिजन फाल्दैन, अनि टाउको दुख्छ, अनि त्यहाँबाट भूत लाग्यो भन्छन् है। केटकेटीमा मलाई पनि टाउको दुख्यो भने भूत लाग्यो भनेर त्यहाँको सार्की सार्की जुन छ त्यो जान्नेले आएर फुकेर फुक फुक गरेर यसो गरेर खरानी धसेर गर्थ्यो भन्ने त्यो विश्वास हो है। यो विश्वास। अब जस्तो गुभाजुहरू भनौँ, नेपालमा काठमाडौँमा सबभन्दा बढी गुभाजुहरू छन्। गुभाजुहरूका मान्छेको लाइन हुन्छ, हामी कहाँ हाम्रो क्लिनिकमा भन्दा गुभाजुका लाइन हुन्छ। किन? विश्वास है। नेवारहरूको सबभन्दा बढी विश्वास गुभाजु। उसले औषधि पानी फुकेर खानिदिन्छ, वज्र घुमाएर पानी फुकेर खानिदिन्छ। त्यो साथमा अलिअलि जडीबुटीका धुलाहरू अलिअलि बाँड्छ भने यो चाहिँ मानसिक रोग भन्ने कुरो खास छुट्टै केही होइन, आफैभित्रको उपज हो है, र त्यसैले खराब गरेको हुन्छ। कुनै कुनै त अब टाउकोमा ट्युमरहरू आएर अथवा पानी जमेर अथवा अरू कुनै कारणबाट है, मुटुको समस्याले विभिन्न किसिमले पनि मानसिक रोगहरू हुन सक्छन्। घरायसी त्रस्त वातावरणबाट पनि मान्छेलाई मानसिक रोगहरू हुन्छन्। मन शान्त स्वस्थ रहन नसक्ने अवस्था नै मानसिक रोगको कारण हो। त्यो कारण चाहिँ अहिले विश्वमा सबै नै बिहानदेखि बेलुकासम्मको दौडधुप, अब पढ्यो त्यो सर्टिफिकेट लगाएर खोला हाल्यो हुन्छ, जागिर पाइँदैन। यहाँबाट भएन विदेशको मुख ताक्नुपर्छ। युवाहरूको सङ्ख्या उता गइसक्यो, खेतबारी बाँझै छ है, त्यो घरमा बुढा र बच्चा मात्रै छन् भने देश यो स्थितिमा पुगिसकेका छ। यी सबै कारणले गर्दा मानसिक रोगको उद्गमको कारणै समस्या हो, चिन्ता हो।
भनेपछि त्यो माता आए जस्तो गर्ने, काप्ने, कराउने, धामी बस्ने देउता आएको होइन, त्यो रोग हो।
त्यो एक किसिमको रोगै हो। जस्तो मैले अस्ति भर्खरै प्रत्यक्ष हेरेर आएँ। अस्ति त्रिकुटेश्वरानन्द बाबा कहाँ ठुलो सभा थियो, त्यो सभामा मान्छे टन्नै थिए। त्रिकुटेश्वरानन्द बाबा बसेर आफ्नो ध्यानमा बसे। उनी बस्ने बित्तिकै त्यहाँ सभाबाट कोही जुरुक्क काम्दै जुरु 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 हुँदै बरबराउँदै आउँछ है। अनि त्यसरी 10-15 जनाको लाइन भयो। अस्ति संसार हो, धेरै दिन भएको छैन, आउँछ अनि बरबराउँछ, ऊ गर्छ, अनि धेरै बेर अनि कुनै देउता चढ, अनि पशुपति चढ्नेले त केसम्म भन्यो भनेदेखि 15 वर्षसम्म पशुपति शुद्ध हुँदैन। 15 वर्षपछि एउटा कुहिरा आँखा भएको मान्छे आउँछ, त्यो कुहिरा आँखा भएको मान्छेले उ गर्छ, त्यो राष्ट्रपति नै हुन्छ त्यो, र त्यो मान्छे अहिले जन्मिसकेका छैन, पशुपति चढ्ने भविष्यवाणी पनि गर्छन् भने।
भविष्यवाणी गर्यो। ल, अब यो मानसिक रोग लाग्दाखेरि यो आयुर्वेद विधिबाट चाहिँ कसरी उपचार गरिन्छ त?
मानसिक रोगबाट धेरै किसिमको उपचार छ, धेरै किसिम। एउटा मानसिक रोग विज्ञान प्रकरणै छुट्टै छ, अध्याय छुट्टै छ, विज्ञ छुट्टै छन् है। यो मानसिक रोग चाहिँ खास गरिकन आहार विहार नियम ध्यान योगबाट सबभन्दा चाहिँ हामी ध्यान योगमा विश्वास गर्छौँ। ध्यान र योग गराएर बिना औषधि हामी उपचार गराउँछौँ।
त्यो त ल, अन्तिममा के भन्नुहुन्छ तपाईँ, एकदमै अन्तिममा छोटोमा?
अन्तिममा छोटोमा आयुर्वेद चाहिँ एउटा उपयोगी विज्ञान हो, पहिलेदेखि थियो, अहिले पनि छ, भोलिसम्म नि रहन्छ। यसको काम गर्ने चाहिँ राम्रो ऊ छ, सिद्धान्त छ, व्यवहारमा पनि उत्रिन्छ, तर क्वेकहरूबाट सावधान हुनुपर्छ। बाजेले घिउ खाएको चाहिँ मेरो मुख सुङसुङ भन्ने जुन हुन्छ नि, त्यो बाजेले खाएको घिउको गन्ध हराइसकेको छ है, केही विषय नपर्ने होइन। अहिले चाहिँ त्यस्ताको लागि भनेर चन्द्र शमशेर महाराजले एउटा गुठी राखिदिएको थिए वैद्यका छोराहरूलाई पढाउन भनेर 2 लाख प्रमिसरी नोट राखेर विदेशमा छात्रवृत्ति दिएर पढ्न पठाएको थिए। त्यो प्रमिसरी नोट भारतको एउटा ब्याङ्कबाट किनेर गरिदिएका थिए र त्यसबाट पढेर आएकाले आयुर्वेद विद्यालय खोलेका छन्। 1984 85 85बाट कि कतिबाट सुरु भयो जस्तो, 85बाट सुरु भयो जस्तो रहेछ। त्यो विद्यालयमा पढ्ने धेरै सुविधा भइसक्यो। अहिले एमडीसम्म गर्ने भइसक्यो त्यहाँका मान्छे। र नेपालमै पनि आयुर्वेदको धेरै शिक्षा छ। भारतमा त आयुर्वेदको मन्त्रालय छ, आयुष मन्त्रालय भन्ने। र यसरी आयुर्वेदले चाहिँ धेरै प्रभाव जमाएको छ। विश्वका विभिन्न मुलुकमा पनि आयुर्वेद छ भने यसरी आयुर्वेदको प्रचार विश्वमा हुँदैछ। तर के भन्दा पश्चिमाले यो ठिक हो नभनेसम्म अबको धारणामा चाहिँ पूर्वीयले मान्ने चलन हराइसक्यो। त्यसरी पहिले चाहिँ वेद र पृथ्वी पातालमा पुगेको बेला वराहले चाहिँ ल्याएको थियो। त्यस्तै वराह चाहिँ अब पश्चिमबाट पूर्वमा आएपछि अब आयुर्वेदको पनि सबैले उपचार गर्छन् र विश्व नै हाम्रो पुरो आध्यात्मिक ज्ञानतिर फर्किन्छ। आध्यात्मिक ज्ञानले नै शारीरिक र मानसिक रोग सबै हट्छ। आहार विहार राम्रो हुनुपर्छ, विषादी हाल्ने हट्नुपर्छ र स्वाभाविक औषधि खानपान रहनसहन आउनुपर्छ र प्रकृतिमा पाइने जडीबुटी फलफुलहरू हामीले उपयोग गर्नुपर्छ। अनि हामी शान्त र स्वस्थ हुन्छ।
भनेपछि आयुर्वेद भन्ने कुनै धर्म दर्शन होइन, यो एउटा विज्ञान हो।
धर्म दर्शन भन्ने कुरो मानिसको उपज हो। धारणा धर्म मिथ्या हो। समाजलाई धारणा गर्ने अथवा समाजले धारणा गर्ने चिजको नाम धर्म हो। यो धर्म भन्ने कुरो छुट्टै के होइन, धर्म भन्ने चाहिँ अलग हो। हामी यो वेदान्ती अध्यात्म ज्ञान हुनेले चाहिँ कहिले धर्मलाई छुट्टै मान्दैन। यो धर्म त चातुर्वर्ण्य मया श्रेष्ठम गुण कर्म विभाग त काम अनुसार चाहिँ गुण अनुसार यो चार चार जात 36 वर्ण छुट्टिएको भनेर गीताले पनि भनेको छ। यो के होइन, यो वास्तवमा जस्तो भनौँ उदाहरणको लागि म भन्छु, अब व्यास चाहिँ 18 पुराण लेखे, 18 पुराण लेख्ने व्यास कसको पराशर भन्ने बाहुनको छोरा, मजिनीका, मजिनी आमा चाहिँ मजिनी। हाम्रो परम्पराले आमाको थरमा छोरा जान्छ होइन, त्यो पनि माझी नै भए। माझीले त्यत्रो पुराण लेखे कसरी त भने ब्रह्म जानाति ब्राह्मण, ब्रह्मको बारेमा ज्ञान भयो उनीहरूले ब्राह्मण भए हुन् भने यसरी सामाजिक हाम्रा रीतिथिति बसेका हुन्। जातपात धर्म भन्ने होइन। आयुर्वेद स्वतन्त्र विद्या हो। मुसलमान पनि यो पढिरहेका छन्, अङ्ग्रेज पनि पढिरहेका छन्, रसियन पनि पढिरहेका छन्। त्यस भएर आयुर्वेद चाहिँ कुनै जातपातको पेवा होइन, कुनै धर्मको सम्प्रदायको पेवा होइन। आयुर्वेद स्वतन्त्र विज्ञान हो, सबैले पढ्नुपर्छ, सबैले जान्नुपर्छ, आयुर्वेदमा विश्वास गर्नुपर्छ। आयुर्वेद हो अमृतानाम, अमृत स्वरूप चाहिँ के छ आयुर्वेद छ, यसलाई अँगाल्नुपर्छ।
हुन्छ, धन्यवाद।
धन्यवाद।